जनताको प्रमाण।
यो मात्र होइन, के छ भने हेर्नुहोस्, हेर्नुहोस्, काउन्सिल ए एडभोकेट पनि उहाँ बुझ्नुभयो? के भन्नुहोस्, सक्नुभयो? जवाब दिन सक्नुभयो? जवाब दिन सक्नुभयो? जवाब दिन सक्नुभयो? जवाब पेल्नुहुन्छ।
हो
हामीले नुन खानुभएको छैन, तपाईँले हामीले नुन खानुभएको छ, तपाईँ बुझ्नुहुन्छ? जनता होस् भन्ने त जनता होस्, उसलाई देखाएर हेरेर प्रमाण। त्यस्तो भन्न मिल्छ? त्यस्तो भन्न मिल्छ? अति हेपे क्या जनतालाई, अति हेपे यिनीहरूले। लास्टमा लास्ट छैन। मलाई परिचय पत्र माग्नेले जनता त नागरिक परिचय पत्र ले भन्नु त, जनता होस् भने नागरिक परिचय पत्र लिएर मलाई
कसरी के भएको थियो खास?
केपीको जनताको नुन खासोस् क्या, केपीको होइनस् तैँले। हामी जनता बस्न पाउने भन्दाखेरि हामीलाई ठिक छ।
हामी फुटपाथमा बसेका छौँ, फुटपाथमा।
सुन्नु सुन्नु, निषेधित क्षेत्र हो भने आधिकारिक रूपमा अघिसम्म निषेधित क्षेत्र घोषणा थिएन। यहाँ आकाश 81 आएर हामीलाई यो निषेधित क्षेत्र हो, तपाईँहरू जानुहोस् भन्नुभयो। ठिक छ सर, अघिसम्म थिएन, हामीलाई आधिकारिक प्रुफ ल्याउनुहोस्, हामी आनन्दले जान्छौँ भन्दाखेरि उहाँले छ भने दिन नसकेपछि के भन्नु, तपाईँ को होस् रे मलाई, म जनता हो यसको, नागरिक हो यो देशको भन्दाखेरि त तैँले परिचय पत्रले त कसरी नागरिक होस् रे, के भन्न खोज्छ त्यसले?
सुन्नुहोस् है, जनताको अब राज्यले चाहिँ जनताको नै परिचय माग्छ भने हामी जनताले के को परिचय पत्र दिने कि हामी जनताले?
आज म एडभोकेट पनि हो, एडभोकेट, म एडभोकेट पनि हो, मसँग एडभोकेट
नागरिक भएर दुःख लाग्यो तपाईँलाई अहिले?
एउटा एडभोकेटको लाइसेन्स लिएर हिँडेको छु कि।
म्याडम सुन्नु न, म्याडम सुन्नु न, म्याडम सुन्नु न, सत्ता पक्ष हो भने तपाईँको दरबार मार्गमा पसल बन्द गराएर चाहिँ सभा सम्मेलन गरेर मिल्ने, सामान्य जनताले यहाँ आएर उ गर्दाखेरि चाहिँ तपाईँ यत्रो हल्ला गर्नुपर्ने हुन्छ र भने, सत्ता पक्षको भने उहाँ दरबार मार्गमा पसल बन्द गराएर सभा हल गरेर मिल्ने, तपाईँको पार्टीको हो भने आफ्नो अनुकूलको हो भने साधारण जनताले यहाँ आएर यो गर्न नमिल्ने हुन्छ र?
हो। 2 घन्टा
हामी यहाँ के हल्ला गरेका छ र? यहाँ कुनै निषेधित काम गरेका छौँ र?
छैन।
होइन नि, कमसेकम विधिको
हामी बिहानदेखि 11 बजेदेखि आनन्दले बसेकै
हामी 2 घन्टादेखि यहाँ छौँ। अब हामी फैसला आएपछि जान्छौँ।
हामीले यहाँ के नै मागे हामीले
हामीलाई भित्रबाट बाहिर जानु भने हामी बाहिर सहस्त्र स्वीकारेर आयौँ।
हो, न हामीले यहाँ हुल्दङ्गा गरेका छ, न भिड गरेका छ।
होइन। कुरो नमिल्दो के भने सत्ता पक्ष हो भने उहाँहरूको आफ्नो अनुकूलको हो भने दरबार मार्गमा पसल बन्द गराएर सभा सम्मेलन गरेर मिल्छ,
अनि हो, दैनिक दसौँ हजारको भाडा तिराएर पसल सर्वसाधारणलाई बन्द गराएर गर्न मिल्ने।
भाडा बन्द गराएर गर्न मिल्छ, यहाँ हामी उभिन चाहिँ मिल्दैन।
यहाँ बस्दाखेरि त बाटो खाली,
कहाँको कानुनले मिल्दैन भन्छ।
पुलिस प्रशासन सबै
हद पनि गर्नु हुँदैन क्या, पुलिस प्रशासनले पनि कुरो बुझ्नुपर्छ क्या। हाम्रो लागि पुलिस प्रशासन, हामीले तिरेको ट्याक्स खानुहुन्छ उहाँले पनि, हाम्रो कुरा पनि उहाँले सुनिदिनुपर्छ। गलत कुरा भयो भने गलत भनिदियोस् सर, गलत बोले होइन नि सर, यो चित्त नबुझ्दो कुरा क्या यो।
हामी
पेल्न पनि हद हुन्छ एउटा।
1 बजेदेखि हामी यहाँ उभिया छौँ भनेपछि त त्यही भने त हामी दिउँसोदेखि यहाँ उभिरहेको छौँ।
हामी शान्ति तरिकाले बसेका छौँ, हामीले केही डिस्टर्बै गरेका छैनौँ होइन। तर अब यो अब पत्रकार मात्रै बस्नु, अरू सबै जानु भनेको छ होइन, तर हामीले केही पनि गरेका छैनौँ नि त। हामी बिहान 11 बजेदेखि यहाँ बसेका छौँ होइन, हामी प्रतीक्षामा छौँ। अब टाइम पनि भयो होला भनेर हामी बसेका छौँ। तर अब यो डिएससी साहबले चाहिँ आएर तपाईँहरू नबस्नुहोस्, तपाईँहरू को हो, तपाईँहरू परिचय पत्र देखाउनुहोस्, त्यो त ठिक भएन नि त। यो त एकलौटी सरकार जस्तो के त एउटा रवि छुट्टै होइन, अनि राज्य एकलौटी जस्तो देखियो नि त यो त। हामी के, हामी मान्छे होइन र? हामी नेपाली नागरिक होइन र? हाम्रो बाँच्न पाउने अधिकार छैन र? हामी यो ठाउँमा हिँड्न पाउने अधिकार छैन र? त्यही हो। अब
हामी सर्दैनौँ।
होइन, हामी शान्ति तरिकाले बसेका छौँ, हामी हल्ला गरेका छैनौँ, फैसलाको प्रतीक्षामा छौँ हामी होइन।
खोइ हामी फैसला नआउन्जेल हामी जाँदै जाँदैनौँ नि, जाने भयो भने गइहाल्छौँ। कार्यकर्ताको शुभचिन्तक म, नयाँ दलको अभियानको शुभचिन्तक म।
हामी राम्रो आओस् नराम्रो आओस्, हामीले त्यो स्वागतको लागि नै बसेका छौँ हामी।
सुरक्षा रणनीतिहरू होलान् प्रहरीको।
तर यसरी चाहिँ
प्रहरीको। अनि हामीले यहाँ के हुल्दङ्गा गऱ्यौँ भन्नु त? के गर्यौँ? हान्यौँ, तोडफोड गऱ्यौँ, अदालतको सिसा फोर्यौँ, केही गरेका छौँ? छैन नि।
फेरि तपाईँहरूले सोचे भन्दा फरक,
हामी केही भनेको छैनौँ।
निर्णय आदेश आयो भने तपाईँले त्यो नगर्नु होला भन्ने चाहिँ कसरी फेरि आकलन गर्ने?
त्यो आउला भनेर उहाँले पहिले हटाउनु खोज्यो हामीलाई, त्यो हो र? त्यो हुँदैन।
यो त संवेदनशील क्षेत्र हो नि।
त्यसलाई सम्मान गरेर बसेका छौँ त। हो, उहाँहरूले पठाउने भए हामी गेटबाट निस्किँदैखेरि पठाउनु पर्छ। 2 घन्टा यहाँ उभ्याएर राखेर, अथवा उहाँले राखेको होइन है, हामी बसिछौँ 2 घन्टादेखि बाटो जाम भएन, अब अहिले बाटो जाम भयो, यो हुन्छ त?
तपाईँलाई के यो फैसला आउनलाई गरिएको ढिलाइप्रतिको असन्तुष्टि हो कि जति यहाँ बस्न पाउनुपर्छ भन्ने माग हो?
यो त हो, यही हो, यो शङ्का हामीलाई शङ्का छ, यो हामीलाई शङ्का छ, यो हामीलाई शङ्का छ, यो भ्रष्टाचारी यो चाहिँ यो सरकारको प्रति हामीलाई शङ्का छ, यो प्रतिशोध साध्छ भन्ने हामीलाई ठुलो शङ्का छ।